सब्जीहरू रहेछ क्या अरे। यता चाहिँ रामेनहरू। यो गल्ली चाहिँ फेरि रक्सी फेरि पुरै केही थाहा छैन कि आफूले त बियर मात्र खान्छ क्या अरे। सर्लक्क लगाएर समुद्र अनि यो घाम चाहिँ मस्त। यहाँ चाहिँ पुरै सबै I love युको सिम्बलमा छ क्या अरे। के के हो खै, कसरी चाबी लाग्छ यहाँ चाहिँ सायद। यहाँ चाहिँ पुरै ढाडको के भन्छ अरे मूर्ति पनि। मिठो छ पुरा। नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो भिडियोमा धेरै धेरै स्वागत छ। यो चाहिँ मेरो होक्काइदोको सेकेन्ड दिन हो क्या अरे। फर्स्ट दिन चाहिँ अलिकति कडाइ भएको थियो क्या अरे। कहाँ कहाँ के के हेर्न गइयो, के के खाइयो पनि, समुद्रको आसपासतिर गएर यसो सुतियो पनि, अनि राति उठेर भागेको। अनि फेरि त्यहाँ समुद्रमा बालुवामा निद्रा लागेन फेरि। हामी अहिले चाहिँ बिहान कति कति 10-11 बजीतिर उठेको थियो क्या अरे। नुहाइ धुवाइ गरेर यसो अब होक्काइदोको बजार घुम्न जाँदै हो। यसो ए होक्काइदोको पनि साप्पोरो, हामी चाहिँ साप्पोरो आउँछ क्या अहिले चाहिँ। अब रुममा खानासाना बनाउने प्लान छ क्या अरे, त्यही भएर यसो मासु सासु के लिन जानु हो। ट्राफिक लाइट पनि ठ्याक्कै यही बेला खोल्नु पर्ने भनेको त बन्द भइगयो फेरि। भ्याएन भ्याएन, अलिक दौडेको भ्याएन रहेछ फेरि। यहाँ चाहिँ त्यस्तो गर्मी चाहिँ छैन रहेछ क्या अरे। घाम चाहिँ लाग्छ, अलिअलि कालो चाहिँ भएको छ है टोकियो भन्दा। खै खै आज चाहिँ कहाँ कहाँ जानु थाहा छैन क्या अरे। अब प्लान बन्छ बिस्तारै। अहिले चाहिँ खाना खाऊँ भन्ने सोचेर चाहिँ यसो सुप्पातिर गएर चाहिँ मासु सासु लिन जानु पऱ्यो क्या अरे। मासु बिना खाना रुच्दैन फेरि। यो चाहिँ साप्पोरो सिटी यहाँ अहिले अलिक शान्त छ क्या अरे, खासै मान्छेहरू हिँडडुल गरेको छैन रहेछ, आउने जाने भइरहेको छ। हामी चाहिँ यसो सुपर मार्केटतिर आइपुग्यो अरे। यहाँ चाहिँ के लेखाएको छ के फेरि, कोक साप्पोरो लेखाएको छ क्या अरे। अब यो भित्र छिरौँ, के के छ यसो सुपर मार्केट भन्दाखेरि साथीले। यिनीहरूको सब्जीहरू रहेछ क्या अरे। यता चाहिँ रामेनहरू, यो चाहिँ पुरै रामेन ग्याङ। यता चाहिँ के फेरि पास्ता सास्ता के केहरू छ क्या अरे। यता चाहिँ फेरि त्यो रेडिमेड के केहरू खै थाहा भएन मलाई त। यो गल्ली चाहिँ फेरि रक्सी फेरि पुरै केही थाहा छैन कि आफूले त बियर मात्र खान्छ क्या अरे। यहाँदेखि चाहिँ यहाँसम्म चाहिँ पुरै बियरको ग्याङ छ क्या अरे। योहरू चाहिँ बियर हो, योहरू चाहिँ के के होला क्या अरे। यो चाहिँ बियर हो नि, यता चाहिँ पानी सानी के के रहेछ। यतातिर चाहिँ यिनीहरू चाहिँ के हो थाहा छैन, यिनीहरू पनि केही ड्रिङ्कहरू होला क्या, के के थाहा भएन। यो चाहिँ ब्युटी सम्बन्धी सामानहरू, यो चाहिँ नर्मल जुसहरू। यो चाहिँ के हो थाहा भएन फेरि, बिस्कुटहरू के के रहेछ क्या अरे। फेरि के डिप फ्रिजको उहरू होला, खै केही यासाईहरू के के छ होला, नुडल्सहरू यताउति। यो चाहिँ अन्डा फेरि, I love अन्डा भेरी भेरी मच। अनि गर्लफ्रेन्डलाई नै माया गर्छु नि फेरि धेरै। यता चाहिँ यिनीहरू के के थाहा भएन फेरि। योहरू चाहिँ आइसक्रिम ग्याङ, उता पनि छ क्या छैन त। अनि योहरू चाहिँ के के हो थाहा भएन। अब चाहिँ हामी मासु ग्याङमा जाने। मलाई मासु चाहिँ एकदम मन पऱ्यो नि त फेरि। I'm also मासु लभर के फेरि। यता चाहिँ के सालमनहरू के के रहेछ क्या। यता चाहिँ झिँगे माछाहरू के के हो। यता चाहिँ अक्टोपसको जुस, सबै मासु ग्याङहरू। यता गएपछि फेरि सब्जी ग्याङ सबै। ओके, यता चाहिँ के के छ क्या, तेलहरू छ। मेरो सुप्पा चाहिँ यति नै अब सक्यो। हामी चाहिँ अब खाइमन भइकन फर्केको। अब मासु भात पकाएर धस्त सेक्ने हो क्या फेरि। खानासाना खाइसकेर चट्ट मासु भात सेक्यो। अब चाहिँ यसो घुम्न निस्किने अरे क्या फेरि। कहाँ जानु थाहा छैन क्या अरे, कहाँ लान्छ भने थाहा छैन, तर जाने हो अरे क्या फेरि। हामी चाहिँ यता अब समुद्र हेर्न आएको। यो खै यसको यो ठाउँको नाम के हो रूपक? यो ठाउँको नाम चाहिँ खै सिखारी रे अरे। आइयो क्या अरे गाडीमा, सुत्दै पनि आइयो, निन्द्रा पनि अलिक पुगेको जस्तो भयो क्या अरे। आज चाहिँ हामी यतातिर घुमघाम। खै अब के छ।
राम्रो देखिन्छ भन्छ क्या अरे। अब डुब्ने बेलासम्म यहीँ हुन्छ भने खिचिदिउँ क्या अरे, भएन भने त अब फर्केर जानु पऱ्यो। पुरै हावा चलिरहेको छ यहाँ सर्लक्क लगाएर, तर जे होस् मजा आइरहेको छ भने। अलि नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ हावापानी, मुड फ्रेस भएको छ। गाडीमा चाहिँ फेरि मेरो सुत्ने बानी छ कि, त्यही भएर फेरि गाडीबाट आउँदाखेरि चाहिँ खासै भिडियोहरू चाहिँ खासै लिन पाइएन क्या अरे। गाडीमा फेरि आफूलाई निद्रा लाग्छ, त्यही भएर फेरि सुत्नु नै पर्छ, त्यही भएर। त्यसो गाडीमा निस्किने बित्तिकै फेरि फ्रेस हो नि त फेरि। गाडीमा चाहिँ हल्का निद्रा लाग्छ क्या अरे, त्यसबाट झर्ने बित्तिकै चाहिँ फेरि फ्रेस हुने हो। यताको भ्युजहरू चाहिँ ऊ त्यो चाहिँ समुद्र क्या अरे, त्यो पारी चाहिँ खै रसिया चाहिँ केही पर्छ कि थाहा भएन क्या फेरि। यता कता डाँडामा छ, यो चाहिँ खै के हो फेरि थाहा भएन। यता चाहिँ सिँढी छ अरे के फेरि। के के छ होला त यतातिर घुम्ने लायकको ठाउँहरू। यहाँ फेरि बच्चाहरू खेलिरहेको छ के हो फेरि। म भन्दा नि सिन हेर्नुहोस् रे क्या फेरि, म त जहिले देखिरहेको रे क्या फेरि। यो चाहिँ हाम्रो बच्चाहरू खेल्ने ठाउँ रहेछ, बच्चाहरू पनि खेलिरहेको छ पुरै उफ्रेर। यता चाहिँ शीतलमा बस्ने ठाउँ। यता कता चाहिँ हाम्रो गाडी पार्किङ गर्ने ठाउँ हो क्या अरे। फेरि यो चाहिँ हल्का म्युजियम टाइपको रहेछ है। यसलाई भिडियो अलिकति उ गर्नुपर्छ रहेछ क्या अरे। एकछिन हल्का भिडियो हालिदिउँ न ल। खै हल्का त डुङ्गा सुङ्गा रहेछ क्या अरे जमानाको, थाहा भएन चाहिँ के हो फेरि, तर राम्रो रहेछ। हल्का म्युजियम टाइपकै हो सायद। यताउति म्युजियम त होइन कि सजाउनको लागि राखेको होला सायद। यताबाट चाहिँ यस्तो कडक सिन देखिन्छ है, सर्लक्क लाएर समुद्र, अनि यो घाम चाहिँ मस्त टल्किरहेछ क्या अरे। समुद्रमा जानुपर्ने टक्क लगाएर। यो चाहिँ पुरै समुद्र छ है। यो समुद्रबाट चाहिँ स्वाट समुद्र छ सबै, सबै यहाँबाट समुद्र हेर्ने हो यताउति। तल चाहिँ समुद्र खेल्ने ठाउँ क्या, सायद हामी समुद्र नै खेल्न जान्छ कि भन्ने हामीलाई लागिरह। चाहिँ हल्का डाँडा रहेछ क्या अरे। यिनीहरू खास यसमा अर्को चाहिँ यो समुद्र हेर्नको लागि भन्छ क्या अरे। अनि फेरि जब यो घाम डुब्ने बेलामा चाहिँ यो समुद्र हुँदै डुब्छ होला क्या अरे। त्यो चाहिँ अलिकति हेर्न लायकको देखिन्छ भन्ने चाहिँ कुरो सुनेको थिएँ मैले पनि, सायद त्यही हो कि भन्ने चाहिँ मलाई पनि लागिरहेछ। पुरै चिसो हावा खाँदै समुद्र हेर्दै रहेको फेरि। यो समुद्र चाहिँ पछाडि छ है फेरि, डाँडा काँडा दायाँ बायाँ छ, अनि समुद्र पनि छ। चट्ट हावा आइरहेछ क्या अरे, चिसो हावा खाँदै हल्का सिनहरू हेर्ने हुन्। अब डाँडामाथि जानु पऱ्यो क्या अरे, के के छ त्यो माथि डाँडामाथि जाने है। यो चिसो हावा खाँदै डाँडा काँडा घुम्दै हावा आउँछ क्या हो फेरि। उडायो हावाले यो मन, उडायो हावाले रे क्या फेरि। हावा चाहिँ कडक चलाएछ है फेरि। यता समुद्र छ, उता डाँडा काँडा छ, यता जङ्गल छ, अनि मस्त हावा चलिरहेको छ क्या अरे। चट्ट हल्का बडी पनि फुलाउनुपर्छ क्या अरे क्या फेरि। वाउ, हावा चाहिँ कडक, साह्रै कडक हावा चाहिँ रहेको फेरि। त्यो बेला फोटो हानिदिनुपर्छ, फोटो खिचिदिनुपर्छ। अलिक घाम सायद आउँछ होला। त्यहाँ बसिदिनु, फोटो खिचिदिनु त्यहाँ। ओके, त्यसमा त फोटो खिच्न आउँदैन क्या, तै पनि खिचिदिने हो भने च्याक्लाक च्याक्लाक लगाएर। चाहिँ एउटा के भन्छ डेटिङ स्पट छ अरे क्या अरे। हामी चाहिँ अब हेरिदिउँ गएर अर्काको जोडीहरू मुना मदनहरू बस्या होला क्या अरे। डाइलगै भन्न आएन फेरि, गइदिउँ रे क्या फेरि। आया अलि उकालो हिँड्नुपर्छ फेरि, गाह्रो छ फेरि। डाँडामाथि जाँदा क्या अरे हल्का चट्ट सिँढी छ क्या अरे, टवाक टवाक लगाएर सिँढीमा चढ्दै माथि हिँड्ने हुन्।
पुरै यस्ता छन् बाटो। काग पनि कराइरहेको छ क्या अरे। मलाई कस्तो थाके जस्तो फिल भयो झन् फेरि। हामीलाई चाहिँ अलिअलि थकाइ लागे जस्तो भएछ। तिमीले फिल्ममा देखाएको थियो होला चाहिँ के त, के कोरियन ड्रामाहरूमा सायद के भन्छ, जापानिज ड्रामाहरूमा देख्यो होला। अनि यो नि अलिक फेमस ठाउँै रहेछ नि त, त्यही भएर। हामी चाहिँ ऊ घन्टी बजाइरहेको त फेरि। अनि डेटिङ एप भन्दा त फेरि डेटिङ प्लेसमा घन्टी बजाउँछ क्या हो फेरि?
त्यही जस्तो लाग्यो मलाई।
सायद। वाउ, अब चाहिँ केही राम्रो ऊ आउँछ अरे। अब हामी चाहिँ डाँडाको टुप्पोमा पुग्यो क्या अरे। हामी चाहिँ अब माथि डाँडामा पुग्न लाग्यो अरे। अब यसमा चाहिँ एउटा मन्दिर छ भन्ने थाहा सुनेको थिएँ क्या अरे। मन्दिर त होइन क्या, त्यही केही बिल्डिङ जस्तो रहेछ क्या। बिल्डिङ होइन, एउटा सानो घर जस्तो। मन्दिर रहेछ, घन्टी रहेछ क्या अरे, मन्दिरै हो त्यसो भए। यो डाँडाबाट चाहिँ पुरै देखिने जस्तो, जे होस् चट्ट जङ्गलहरू यस्तो मस्त देखिने। यो कस्तो नेपालको उहरू जस्तो लाग्ने, पहाडहरू जस्तो। हल्का पहाड हेर्ने आउनु। यो के घन्टा छ क्या अरे? साथीहरू पनि यतातिर छ। समुद्र, डाँडा काँडा हो। अनि यहाँ चाहिँ के हो फेरि, मायालु जोडीहरूले बाचा कसम लेखेर बाँध्ने ठाउँ हो क्या फेरि यहाँ? यहाँ चाहिँ पुरै सबै I love युको सिम्बलमा छ क्या अरे, के के हो खै, कसरी चाबी लाग्छ। यहाँ चाहिँ सायद केटाकेटी आएर सायद बाचा गर्ने ठाउँ होला क्या यहाँ, नछुट्ने भनेर। त्यसो भएर चाबी लगाइदिने, अनि त्यसपछि फेरि बन्द गरिदिने। हामी माया चाहिँ आजबाट चाहिँ गाढा भयो भनेर, टुट्ने छैन भनेर। यतातिर पनि सबै राखेको छ। त्यस के के राखेको छ, यस्तो यस्तो ठाउँहरू छ। मेरो दोस्तीहरू चाहिँ कोही तल कोही माथि फोटो खिच्दै, म चाहिँ सबैलाई तिनवटा लेभलमा बसिरहेको अरे फेरि। यहाँ चाहिँ पुरै ढाडको के भन्छ त्यो मूर्ति पनि छ, जे होस् के लेख्नु लेखाएको छ क्यारे। अनि यहाँ चाहिँ एउटा घन्टी छ, यो घन्टी तानेर चाहिँ आफ्नो मायालुको नाम लिनुपर्छ अरे, लभ सक्सेस हुन्छ भनेर चाहिँ मैले सुनेको थिएँ क्यारे। हामी नि ट्राई हानिदिउँ रे फेरि। ए बजाइन फेरि, छुट्छ फेरि। I love you Nisha, I love you Nisha, I love you Nisha. यहाँ के हो भने छ फेरि यहाँ। यो चाहिँ ऊ पुरै चम्किरहेको छ, के हो थाहा भएन फेरि। यो चाहिँ पुरै फेरि ढुङ्गा र ढुङ्गाले मात्र बनाएको छ, पुरै कस्तो कस्तो गुफा जस्तो कस्तो कस्तो टाइपको देखिने रहेछ जे होस्। यताउति छ, चट्ट जङ्गल पनि छ। तर जे होस् पहाड चट्ट मिलेको रहेको फेरि सर्लक्क लाएर यसरी छन्। अब हामी पनि अब टप जानु पऱ्यो माथि। यो चाहिँ सिँढी हो क्या अरे, छोटो सिँढी चढेर हामी माथि जाने हो। माथिबाट चाहिँ माथि त्यस्तो खासै ठुलो ठाउँ छैन, त्यो हल्का सानो छ क्या अरे। यहाँबाट चाहिँ हामी ट्वाक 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 हिँड्नु पऱ्यो। यता चाहिँ यो यहाँ छट्ट यहाँ बसेर चाहिँ हेर्ने रहेछ। छट्ट यहाँबाट चाहिँ समुद्र कडै देख्नु क्या अरे। त्यो चाहिँ 2006मा छैन लेखेको। पुरै लेखेको छ जे होस्। ठाउँहरू राम्रो राम्रो छ, जङ्गल। यतापट्टि चाहिँ सर्लक्क जङ्गल छ क्या अरे, अर्कोपट्टि चाहिँ सर्लक्क समुद्र छ फेरि यहाँ। के के हो छ क्या अरे, पुरै फुलको उमारहरू छ। यता चाहिँ हल्का के हो छ क्या अरे, यहाँको इतिहासकारहरूको नाम होला क्या अरे, खै के के हो थाहा भएन। हल्का यता बुकहरू पनि राखेको छ। यता हल्का बुकहरू के के हो थाहा भएन, न्युज पेपरहरू पनि छ सायद, के के हो थाहा भएन। यता चाहिँ म्युजियम, हल्का म्युजियम टाइपको रहेछ क्या अरे। यता चाहिँ अनि आर्ट छ फेरि यहाँ लेखेको होला यताउति। यसरी यता चाहिँ हल्का बुकहरू पनि राखेको छ, के के हो यताउति सबै कुरा चट्ट लाएर हेरिन्छ। त्यो त यो वर्ल्ड कप जितेर रहेछ। यो चाहिँ आजको यो रुमको चाहिँ हल्का अलि राम्रो देखेको छ। यो पोतलीले चाहिँ छेक्ने रहेछ। हामी चाहिँ अब फर्केको घुमेर, म चाहिँ अब सुत्ने गरेको। हामी चाहिँ अब सुत्ने हुन्, मलाई चाहिँ गाडीतिर हिँड्ने लाग्छ। हामी चाहिँ अब घुम्दै फिर्दै यता साप्पुरा आइगयो फेरि फर्केर। अब साप्पुरामा अब नेपाली रेस्टुरेन्ट जाने आउन्। दिल्ली गार्डन लेखाएको छ क्यारे। चट्ट हाम्रो केटाहरूको जक्सन छ क्यारे। अब चट्ट यहाँभित्र गइन्छ, अब के के हुन्छ हेरौँ क्यारे। चाहिँ साप्पोरो एकीको आसपासतिर छ क्यारे। नाम चाहिँ दिल्ली गार्डन छ। ओके, अब हामी चाहिँ भित्र छिर्ने आउन्। यता चाहिँ हो के रेस्टुरेन्ट, अब भित्र जाने आउन् हामी।
भाइ, के गर्मी हो यता, एसी लाउनु।
सामानहरू पनि पाइने हो।
हुन्छ।
रेस्टुरेन्ट अलिक कराई देखिन्छ, राम्रै छ रेस्टुरेन्ट। हाम्रो चाहिँ बङ्गुरको मासु, चिउरा अनि हुक्का। आजको रेस्टुरेन्टको पार्टी यता छ है।
हुन्छ तर।
अब खाने आउन्, ज्यान बनाउने आउन्, ज्यान त भइसक्यो, अब भुँडी मात्र बनाउने आउन्। त तपाईँलाई मैले पुरै फोकस गरिरहेको छु क्या फेरि। हाम्रो सरले पुरै दिने आउन्छ क्या फेरि, मजा छ अरे क्या फेरि। मिठो छ अरे क्या फेरि।
दादाहरूलाई मिठो छ नि त।
दादालाई सबै मिठो भयो।
लभली ल। पनि बेस्ट, लसुन अदुवा पनि बेस्ट हो।
हो? पहिला पहिला हुन्छ बनाउने बेला त्यसरी खान्थ्यो।
सिम्पल। सिम्पल हो कि अब किन दुःख गर्ने?
क्या फेरि हामी चाहिँ हिँड्दै साप्पोरो सिटीमा पुरै उडिरहेको क्या फेरि। त्यो गाडीको छतबाट हो नि त फेरि सोल्टी यसरी दिने अरे क्या फेरि। यतातिर पुरै चिलिम। याहु। पुलिसले के भनेन नि? हो। भन्नै सकेन म त फेरि। अब त बिस्तारो चल्या हो। यसमा चाहिँ हल्का ट्राफिक लाइट छ क्यारे। हँ? हामी चाहिँ अब ओन्सेनतिर लागेको होक्काइदोमा।
अलिकति भित्रसम्म खिच्यो अलिकति मान्छेहरू।
भित्र नजान्छ, भित्र जानु यहाँ। ओके, त्यसमा तातो पानीमा नाङ्गै सुत्ने हुन अब गएर। आज फर्स्ट टाइम ओन्सेन पनि गयो क्यारे। सुरुमा चाहिँ हल्का लाज लाग्थ्यो, पछि त फेरि बानी भइगयो फेरि। सुरुमा सबै नाङ्गै थियो क्या, त्यही भएर लाज लागेको थियो। त्यसपछि त फेरि लाज लाग्न छोड्यो। त्यस्तै फर्स्ट टाइम गएको थिएँ क्यारे, ठिकै भयो भनौँ, अनुभव राम्रै भयो। हामी चाहिँ अब ओन्सेन भएर फर्क्यो क्यारे। ओन्सेन चाहिँ रमाइलो भयो भनौँ। फर्स्ट टाइम हल्का लाज लागेको थियो क्यारे, सबैजना नाङ्गै थियो, म नि नाङ्गै भयो क्यारे, लाज लाग्यो। पछि त फेरि त्यस्तै हो, फेरि बानी भइगयो नि फेरि।
यस्तै रहेछ भन्ने लाग्यो।
यस्तै लाग्यो सबैको भन्दै भन्ने खाने क्यारे। त्यसपछि फेरि कुरो मिल्यो, त्यसपछि मस्त एक घन्टा बस्यो, त्यसपछि निस्क्यो फेरि।
कस्तो लाग्यो नाङ्गे बस्दा?
लाज लाग्थ्यो क्यारे, पछि चाहिँ फेरि ठिक ठिकै भयो भनौँ।
नाङ्गे बस्दा भन्दा नि अर्काको हेर्दै।
यस्तो चल्छ अरे क्या फेरि। फर्स्ट टाइम हो नि त म, त्यही भएर नि फेरि योभन्दा अगाडि गएको थिएन क्यारे। आज हिँडिदिएको, तर उता छेउमा चाहिँ पानी चिसो पानी रहेछ, मलाई त्यसमा मजा लाग्यो झन्।
लभली।
उता छ त त्यो एउटा के भन्छ अरे साउनमा, त्यसो अझ म डर लाग्थ्यो नि फेरि।
करेन्टमा के लाग्यो? करेन्टमा? करेन्टमा चाहिँ करेन्ट लागेको हो र?
करेन्ट भन्दा त्यो मसाज जस्तो हो क्या।
त्यो साउनामा त म त कति एकछिनमै पानी पसिना निस्केर बस्नै सकेन हो। म त कति एक मिनट जति बसेँ होला, एकछिन पनि भ्यायो भने फेरि यस्तो तातो कि कति 90 डिग्री भन्यो भने त त्यहाँ
जो चम्केको मान्छे कम्पिटिसन बसेको होइन।
छिरेन क्या।
90 डिग्रीमा त्यही भएर।
म बसेको किन?
मेरो आज घुम्न चाहिँ भ्यायो क्या अरे।
भोलि मोमो भोला आउँछ।
उता कहाँ कहाँ के भन्छ अरे घुम्न लगाएको थियो साथीले, नाम त ठ्याक्कै बिर्स्यो झन्। अनि यसो नाङ्गो मान्छेहरू हेर्न पनि गयो आज, आफू पनि भइयो। आजको दिन चाहिँ होस् बिर्सिन्न कहिले पनि। साप्पोरोको सेकेन्ड डे पनि अलिकति स्पेसलै भयो। भोलि चाहिँ यसो पार्कतिर जाने सोचिरहेको छु कि अरे, यसो राति यसो हल्का त्यो सहरहरू हेर्नको लागि। आजलाई चाहिँ यति नै, अब गएर हल्का बियर खानु पर्ला क्या अरे, त्यसपछि अलि भात सात खाएर सुत्नुपर्छ अनि फेरि। अब खानासाना खायो क्या अरे, अब भात पचाउनको लागि बाहिर यसो पार्कतिर गएर गिटार बजाउने हुन्। मलाई आउँदैन क्या अरे, तर एकछिन चिच्याउन चाहिँ आउँछ। यसो पार्कतिर गएर चिच्याएर आउने हो। अन्त गिटार छ, राति चाहिँ क्या अरे अनुहार देख्दैन अनि फेरि गाह्रो छ। अब यता होक्काइदोको एकदम फेमस दाइगाकुको पार्कमा आएको छु क्या अरे।
1.25 भयो।
पुरै दाइगाकु चाहिँ के भन्छ, होक्काइदोको चाहिँ एकदम सरकारी दाइगाकु, राम्रो दाइगाकु, फेमस दाइगाकु।
भोलि म यता जाने हो भन्नु भोलि बेलुका।
पढ्न त आउन पाएन क्या, यसो घुम्न भयो भने आएको अनि फेरि चट्ट गिटार बोकेर मान्छे पनि देखाएको छैन फेरि हल्का, के गर्नु। राति भयो क्या अरे, म एक दिन आउँछु यहाँ पनि चट्ट लगाएर सबैतिर घुमघाम गर्ने हिसाबले। टाइम छ मसँग धेरै, छेउमै पनि छ। अहिले चाहिँ अँध्यारो छ क्या अरे, फेरि लाइट आएपछि चम्किहाल्छ फेरि। अनि फेरि चट्ट लगाएर हल्का खसी मासु खाएर झन् हल्का गर्मी फिल भयो त क्या अरे, अब ठ्याक्क चिसो हावा खाएर फिट हुन्छ। अनि फेरि अब यहाँ के के अलिअलि गीत चित गाउनु पर्ला क्या अरे, त्यसपछि अनि जाने आउन् अनि सुत्ने आउन्। हाम्रो चाहिँ आजको घुमाइ भ्यायो क्या अरे, अब गएर सुत्न मात्र बाँकी हो। अब गइन्छ अनि सुतिन्छ फेरि। खाना खाएर यसो अनि बाहिर निस्किएको यसो हावा खानलाई। खाना खाने बित्तिकै के सुत्नु भनेर अनि फेरि अब रुम पुग्न लाग्यो अरे, अब रुम पुगेर अनि सुत्नुपर्छ। Good night.